यानि कि कृत्रिम बौद्धिकताको बारेमा जानकारी दिन गइरहेको छु। अब के हो त आर्टिफिसियल इन्टेलिजेन्स एआई भन्ने बारेमा विस्तृत रूपमा चर्चा गरौँ। आर्टिफिसियल इन्टेलिजेन्स अंग्रेजी शब्द हो जसलाई छोटकरीमा एआई भनिन्छ। आर्टिफिसियल इन्टेलिजेन्सको नेपालीमा अनुवाद कृत्रिम बौद्धिकता हुन्छ। आर्टिफिसियल इन्टेलिजेन्सका जनक अमेरिकी कम्प्युटर वैज्ञानिक जोन म्याकर्थीलाई मानिन्छ। उनले पहिलो पटक सन् 1955मा आर्टिफिसियल इन्टेलिजेन्स शब्द क्वाइन गरेका थिए। सन् 2022 को नोभेम्बर 30 तारिकमा ओपन एआईले च्याट जिपिटी आम उपभोक्ताहरूलाई खुल्ला गरेसँगै एआईको उपयोगिता र प्रयोगले व्यापक चर्चा परिचर्चा पाएको थियो। सरल भाषामा भन्नुपर्दा एआई भनेको मानिसले दिएको कुरा मान्ने, बुझ्ने, स्थान, अनुहार चिन्ने र आफै सोचविचार गर्न सक्ने कृत्रिम बुद्धि हो। वास्तवमा भन्नुपर्दा आर्टिफिसियल इन्टेलिजेन्स भनेको विशेष गरी कम्प्युटर प्रणालीद्वारा सञ्चालित मेसिनहरूद्वारा मानव बुद्धिमत्ता प्रक्रियाहरूको नक्कल हो। अर्को भाषामा भन्नुपर्दा आर्टिफिसियल इन्टेलिजेन्स भनेको मानव वा जनावरले प्रदर्शन गर्ने प्राकृतिक बुद्धिको सट्टा यन्त्र वा मेसिनले प्रदर्शन गर्ने बौद्धिकता हो। अथवा कृत्रिम बौद्धिकता यानि कि आर्टिफिसियल इन्टेलिजेन्स भनेको मानव शरीरको दिमागका अलावा मानव निर्मित कम्प्युटरहरूद्वारा विचार वा निर्णय प्रदर्शन गर्ने प्रक्रिया हो। समग्रमा भन्नुपर्दा आर्टिफिसियल इन्टेलिजेन्स एआई भनेको मानिसको निर्देशन बुझ्ने, सोअनुसार काम गर्ने, मानिसलाई चिन्ने, गाडी आफै हाँक्ने, कुनै खेल निकै सोचविचार गरेर खेल्ने लगायत काम गर्न सक्ने मानव निर्मित कम्प्युटर प्रोग्राम हो।